ल आज एकपट्टि चाहिँ गेटकै छेउमा आइपुग्यो। बाटो बन्दैछ धमाधम तीव्र गतिमा। यता हाम्रो तेज प्रसाद रेग्मी दाजुको घरको वालसम्म नै यसरी खनेर ल्याएको छ। हो परदेश देख्न सक्नुहुन्छ, ऊ पर हो एकदमै गहिरो गरेर खनेको छ मजाको। पर ढलाइ गर्दैछन्। यहाँ माटो प्रतिष्ठानको गेटभन्दा धेरै उच्च भएको छ। यहाँ एकदमै राम्रो भयो अब चाहिँ। ल यहाँ भाइहरूले मजाले ढलाइ गर्दैछन्। यता पनि नयाँ दोकान तयार भयो। ए एकदमै राम्रो सर्टिङ राम्रो छ यो भाइहरूको, अरूभन्दा पनि यस्तो मजाको छ सर्टिङ। सर्टिङ पनि राम्रो छ, मजाले काम पनि मजाले गर्छन्, स्पेसल गर्छन् काम। यो भाइहरूको कामको तालमेल चाहिँ एकदमै राम्रो छ। यहाँ मसला फिटिँदैछ, यो भाइले मसला लिएर आउँदैछ। ल ठिक छ। यहाँ मिस्त्रीले मिलाउँदैछन्। यता कम्प्लिट भएर आयो। यो पल्लै सामान कम्प्लिट भयो। मेसिन अहिले भर्खरै बिसायो, सिमेन्ट काटिरहेको छ यहाँ। सबैलाई आफ्नो आफ्नो धमाधम छ काम गर्नलाई। यहाँनिर एकदमै एकदमै राम्रो छ। यता चाहिँ यो कम्प्लिट भइसकेको अवस्था छ। यहाँ भाइहरूले अब अर्कोपट्टि खन्नका लागि कहाँ खन्दा ठिक हुन्छ भनेर नाप्दैछन् बाटो। यहाँ ऊ पर यहाँ नाप्दैछन्। ओ त्यहाँ पर्ने रहेछ उतापट्टिको एकदमै। ल यतापट्टिको अब यहाँनिर वाल लाग्ने रहेछ यहाँदेखि। ल अब यो साइडबाट खन्न तयारी अब भोलिदेखि।
भोलि चाहिँ अरे यहाँ यता आज नखाने।
एकदमै राम्रो राम्रो काम हुँदैछ, प्रगति हुँदैछ। तर अहिलेलाई भक्तजनहरूलाई प्रतिष्ठानमा आउन चाहिँ अलिकति दुःख भएको छ। गाडी त्यति राम्रो गरी छिर्ने अवस्था छैन। त्यो हाम्रो तेजप्रसाद दाजुको घरमा जाने पुल, दोकानमा के के किन्न जानु पर्यो भने यो पुल तरेर जानुपर्छ। यो नयाँ भाइरल पुल हो है हाम्रो। ल हस् त आजलाई यति नै। हजुरहरूलाई मैले यहाँ बाहिर भएका गतिविधिहरूको जानकारी दिने क्रममा फेरि पनि हजुरहरू समक्ष भेट्ने बाचा बन्धनका साथ बिदा चाहन्छु। हस्त नमस्ते, राधे राधे।